यहाँ विद्यार्थीहरूलाई लिएर जाने भने अगाडि।
दाइको भिडियो डिलिट भइदिएर नि दाइ, एकदम I'm so sorry दाइ त्यसको लागि।
तिमी यार त्यस्तो दुख गरेर खिचेको भिडियो आउँदैन, जति हेरे पनि मेरो भिडियो आउँदैन, सबको आउँछ।
हो, कस्तो मलाई अप्ठ्यारो भएको दाइ होइन।
हो कि भन त। एकचोटि पठाऊ भने अनि एक मिनट भइहाल्थ्यो नि, फेरि बोलायो भने।
त्यही त्यो चाहिँ हुन्थ्यो।
अब स्टेजमा लिनुपर्छ बेला बेला पाउनु।
हो।
आजको यो प्रथम सुर्यबिनायक कृषि सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को समुद्घाटन कार्यक्रम रहनेछ र विभिन्न विद्यालयहरूबाट विभिन्न लोकदोहोरी गीत प्रतिष्ठान शाखादेखि लिएर विभिन्न स्कुलहरू, विभिन्न सङ्घ संस्थाहरूको सांस्कृतिक झाँकी सहितको र्याली हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरेको छ। अगाडि नौमती बाजाको साथमा यहाँहरूलाई पञ्चे बाजाले स्वागत गरिरहेको छ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु प्रथम सुर्यबिनायक कृषि सांस्कृतिक तथा व्यापार महोत्सव 2081 मा। राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालको मुख्य आयोजना संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणालीद्वारा आयोजित कृषिजन्य उत्पादित वस्तु प्रदर्शन तथा बिक्री वितरण, नेपाली मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धनका लागि यस कार्यक्रमको मुख्य उद्देश्य रहेको जानकारी यहाँलाई गराउन चाहन्छु। र भक्तपुरको कृषि पर्यटन कला संस्कृति गौरवपूर्ण शान सूर्यविनायकलाई पहिचान गराउने महान अभियान भन्ने मूल नाराको साथ यस प्रथम सांस्कृतिक सुर्यबिनायक कृषि तथा सांस्कृतिक महोत्सव 2081 को आयोजना हुँदैछ। विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्दै यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँहरूको आगमनले साँच्चीकै हामी आयोजक संस्थालाई एक किसिमको गौरव गर्ने ठाउँ यहाँहरूले दिलाइदिनु भएको छ। यसका लागि यहाँहरू सबैलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र हाम्रो कार्यक्रमको निर्धारित समयअनुसार भन्दा केही तलमाथि कार्यक्रम परेको छ। विशेष गरी बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यूको प्रमुख आतिथ्यतामा आजको यस प्रथम सुर्यबिनायक कृषि सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को समुद्घाटन कार्यक्रम केही छिनमा हुने जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ भने यस कार्यक्रम स्थल वरपर रहनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई कार्यक्रम स्थलमा उपस्थित भई आजको समुद्घाटन कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण साथको अपेक्षा हामीले गरेका छौँ। र अब आज समुद्घाटनसँगै केही सांस्कृतिक कार्यक्रमले यहाँहरूलाई हामी भरपुर मनोरञ्जन दिलाउनेछौँ र भरपुर मनोरञ्जन लिनको लागि पक्कै पनि कार्यक्रम स्थलमा यहाँको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। अब केही छिनमै आजका हाम्रा आकर्षक माननीय मुख्यमन्त्रीज्यूको आगमन हुनेछ। हामी बागमती।
स्थानमा ल्याइरहनु भएको छ र जोरदार तालीले स्वागत गरौँ बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङज्यूलाई। हामी प्रथम सुर्यबिनायक कृषि सांस्कृतिक तथा व्यापार महोत्सव 2081मा छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामा तामाङज्यूलाई हामीले पाइसकेका छौँ। जोरदार तालीले स्वागत गरौँ मुख्यमन्त्रीज्यूलाई। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल संयुक्त नेपाल महोत्सव मेला महोत्सव ग्रुप प्रणालीले जोरदार रूपमा हामीले स्वागत गरिसकेका छौँ र उहाँलाई माला लगाएर खादा लगाएर सम्मान गरिदिनको लागि सँगै सम्मान गरिसकेका छौँ र उहाँलाई जोरदार तालीले स्वागत पनि गरिसकेका छौँ। मैले यहाँलाई अवगत गराइरहेको छु, अगाडिपट्टि ठाउँ खाली छ, सबैजना अगाडि आइदिनुहोस् न। यहाँबाट मजासँग तपाईँले कार्यक्रमलाई भरपुर आनन्दसँग मजा लिन सक्नुहुन्छ। त्यसैले मैले यता दायाँ बायाँ रहनुभएका हाम्रा पाहुनाज्यूहरू जो महोत्सवको मजा लिन आउनु भएको छ, यस कार्यक्रमको समुद्घाटन गर्दैछौँ र गमलामा पानी हालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा विशिष्ट अतिथि दुर्लभ थापाज्यू, यस कार्यक्रमका सभापति नवराज ढुङ्गेनाज्यू, व्यवस्थापक दीपक दाहालज्यू लगायत सम्पूर्ण हाम्रा विशिष्ट व्यक्तित्वज्यूहरूले साथ दिनुहुनेछ र गमलामा पानी हालेर हामीले यस कार्यक्रमको उद्घाटन गरिसकेका छौँ। एकचोटि जोरदार ताली बजाउँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी प्रथम सुर्यबिनायक कृषि सांस्कृतिक तथा व्यापार महोत्सव 2081मा छौँ। अब म ढिला नगरिकन
सभापति एवं यस कार्यक्रमका अध्यक्ष दीपक दाहालज्यू, दीपक ए नवराज ढुङ्गानाज्यू व्यवस्थापक हुनुहुन्छ र विशेष अतिथि यही जिल्लाका माननीय सांसद एवं नेपाली कङ्ग्रेसका सभापति आदरणीय मित्र दुर्लभ थापाज्यू, त्यस्तै गरेर यही जिल्लाकै बागमती प्रदेशका सदस्य माननीय सुरेश श्रेष्ठज्यू लगायत ड्यासमा आसीन हुनुभएका जनप्रतिनिधि साथीहरू, वडादेखि लिएर सबै विभिन्न ओहदामा रहनुभएका साथीहरू र पार्टीका विभिन्न पार्टीका मित्रहरू र यो व्यापार मेलामा आउनुभएका र कृषिको एउटा उत्पादन क्षेत्र नगदे बाली गरेर र काठमाडौँ राजधानीलाई तरकारीदेखि लिएर अरू अन्नहरू पनि पुर्याउन सक्ने क्षमता भएको जिल्ला हो। यस जिल्लामा कार्यक्रम गर्नु लाग्छ र सम्पदाको कृषि संस्कृतिको धरोहर पनि हो। यो संस्कृति सम्पदा यो भक्तपुरलाई अति नै महत्त्व छ। यो भक्तपुरको कला कौशलदेखि लिएर भक्तपुरको विभिन्न किसिमका र सम्पदाहरू छन्। यो सम्पदा हाम्रो देशको लागि, यो प्रदेशको लागि ठुलो गौरवको बनेको छ। त्यसैले गर्दाखेरि यही ठाउँमा र व्यापार भनेको बिजनेस, व्यापार सबैले गर्दै आउनुपर्छ। व्यापार भएन भने हामी कमजोर हुन्छौँ।
राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालका महासचिव कुशल कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक चन्द्रमणि गौतमलाई आजको प्रमुख अतिथि माननीय बहादुर सिंह लामाज्यू हामीले विदाई गरिसक्यौँ। त्यसै गरी विशेष अतिथि दुर्लभ थापाज्यू यहाँलाई पनि हामीले विदाई गरिसकेका छौँ र दुर्लभ दाईलाई मायाको चिन्ह हामीले दिएका छैनौँ। हामीलाई आशा छ कुनै दिन दुर्लभ दाई पनि यस कार्यक्रमको प्रमुख अतिथि बनाउनेछौँ। हामी 15 दिनको कार्यक्रम मध्येबाट समापन समारोहसम्म दाईको यात्रा र दाईको साथ र सपोर्ट हामीलाई रहनेछ। आजको उद्घाटन समारोहमा ड्यासमा आसीन गर्नुभएका हाम्रा सम्पूर्ण अतिथिगणप्रति सम्मान व्यक्त गर्दै आयोजक टिमको तर्फबाट र व्यवस्थापकको टिमको तर्फबाट उद्घाटन समारोह कार्यक्रम सकिसकेको छ। हाम्रो कार्यक्रम 22 गतेसम्म निरन्तर रूपमा यो औपचारिक उद्घाटन समारोह यहीँ समापन भए पनि